विनाशकारी भूकम्पपछि भूकम्प पीडित स्याउलेवासी आफै अस्थायी बसोबासका लागि टहरा निर्माणमा जुटेका छन्। उनीहरूले भग्नावशेष पनि आफैले पन्छाए। कतिपय भूकम्प पीडितले भने कामदार लगाएरै टहरा बनाउन थालेका छन्। अहिले टहरा बनाउने मजदुरहरूले पनि काम पाएका छन्। उनीहरू दैनिक 500 देखि 700 रुपैयाँ ज्याला लिएर टहरा निर्माणमा जुटेका हुन्।
अब हामीले त कतिवटा भन्नु, त्यस्तो दुई चारवटा चाहिँ बनायो, टोली टोली छन् हाम्रो आफ्नो आफ्नो खेताला।
तपाईँ ज्यालामा गर्नुहुन्छ?
ज्याला
कति पाउनुहुन्छ?
500 नि कति?
500, 600, 700।
सदरमुकाम नजिकै रहेर पनि यहाँका स्थानीयलाई भग्नावशेष पन्छाउन र अस्थायी टहरा निर्माणमा सहयोग गर्न न त सरकारी सुरक्षा निकाय नै आए, न त दलका स्वयंसेवकहरू। त्यसैले सरकारप्रति स्थानीय आक्रोशित छन्। हामी यतिखेर सिन्धुपाल्चोकको स्याउले बजारमा छौँ। स्याउले बजार तपाईँले पूर्ण रूपमा ध्वस्त देख्नुभएको छ भने केही संरचनाहरू ठरिएको देखि पनि ती घरमा बस्न नमिल्ने भएको छ। अहिले स्याउलेवासीहरू आफै मिलेर पुनर्निर्माण अर्थात् यो टहरा निर्माणको लागि जुटेका छन्। यहाँ कुनै सरकारी निकाय वा कुनै दलका युवाहरू आएर भग्नावशेष पन्छाउने काम नभएको गुनासो बढिरहेको छ।
टहरा निर्माण गर्नको लागि हामीले पनि एउटा युवा दस्ता जुन हाम्रो केन्द्रबाट आएको थियो उसलाई ल्याउने पहल गरिरहेको बेलामा चाहिँ केन्द्रले एक्कासी बोलाइदिएर हामीले यहाँ गर्न सकेनौँ र हामी एकले अर्कालाई साथीहरूलाई सहयोग गरेर।
हाम्रो इस्यु भन्ने नै पानी हो। यदि सरकारले राज्यले हामीलाई हेरेन भने हामी बाध्य भएर कदम चढेर पानी बन्द गर्ने अवस्थामा पनि जानुपर्ने हुन्छ।
केही स्थानीय युवा भने गाविसभरिका विस्थापित र पीडितलाई मेसमा खाना खुवाउन जुटेका छन्। गाउँ असुरक्षित भएपछि एक महिना अघिदेखि नै एक संस्थाको सहयोगमा दैनिक 600 जनालाई बिहान बेलुका खाना खुवाउन स्थानीय युवाहरू लागि परेका छन्।
मेसमा चाहिँ यो हैदराबादको टोलीले यो के भन्छ देवेन्द्र फाउन्डेसन भनेर होइन, त्यो देवेन्द्र फाउन्डेसनले चाहिँ खुवाइरहेको छ अहिलेसम्म।
हजुर, जम्मा कति सय जति जनताले खाना खाइरहेछ अहिले?
भन्दाखेरि बिहान 600 बेलुका 600।
पहिले सुन्दर हराभरा स्याउले बजार अहिले खण्डहरमा परिणत भएको छ। बस्ती वरिपरि त्रिपाल र टहरा मात्रै देखिन्छ। पहिरोको जोखिम र सुरक्षित बसोबासको समस्या देखिएपछि यहाँका स्थानीय सडक वरिपरि सार्वजनिक जग्गामा त्रिपाल र टेन्टको सहारा लिएर सामूहिक रूपमा बसिरहेका छन् स्थानीय।
गाउँको मान्छेहरू पर ठकुरी डाँडो भन्ने ठाउँमा बसेको छ सर।
त्यहाँबाट विस्थापित भए।
हजुर।
जिल्ला प्रशासन कार्यालय भने सिङ्गो जिल्ला भूकम्पका कारण सङ्कटमा रहेकोले ढिलै भए पनि समस्याको सुनवाई हुने बताउँछन्।
हामीले यहाँको सबै संयन्त्रहरू, गाविस सचिवदेखि लिएर हाम्रो जीविस अरू अरू कार्यालयहरूको कर्मचारीहरू पनि खटाएर सबै गाविसहरूमा र यहाँ रहेका दुईटा नगरपालिका यो ठाउँमा चाहिँ हामीले कर्मचारी खटाइसकेको अवस्था छ। तर हामी चाहिँ नि क्रमशः हामी सबै ठाउँमा पुग्दैछौँ, धेरै ठाउँमा पुगिसक्यौँ। पहिला त हामी उद्धारमा लाग्यौँ, त्यस पछाडि राहतमा लाग्यौँ र अब पुनर्स्थापनाको निम्ति हामी चाहिँ नि प्रयासरत छौँ।
यसरी नै टहरा निर्माण तथा पीडितहरूको व्यवस्थापनमा स्थानीय आफै जुट्ने हो भने अन्य जिल्ला र गाविसका भूकम्प पीडितको जीवन सामान्यतर्फ फर्काउन कठिन नहोला। अहिले त्रिपालको भरमा र केही बचे खुचेका जस्ताहरू जम्मा गरेर टहरा बनाउने काम गरेका यहाँका स्थानीयहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि जितेन्द्र श्रेष्ठ।